वस्तु विनिमयको भरपर्दो माध्यम हो पैसा। यो अन्तर्राष्ट्रिय चलन चल्ती र सर्वव्यापी अनि सजिलो पनि छ। पैसाको सुरुवात नभएको भए संसार अहिले कुन अवस्थामा रहन्थ्यो होला, हामी यति बेला कल्पनासम्म पनि गर्न सक्दैनौँ। संसारका सबै देशहरूले पैसालाई प्रयोग गर्ने गरेको छ। देश र त्यहाँको भाषा अनुसार यसलाई अलग अलग रूपमा नामकरण गरिएको पाइन्छ। कसैले यसलाई रुपैयाँ भन्छन् त कुनै राष्ट्रले डलर, कुनै राष्ट्रमा पैसालाई दिराम भन्छ त कतै लिरा, युआन, ऐन, भाट आदि। जसले जे भने पनि त्यो पैसा नै हो। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सर्वप्रथम लिच्छवीकालीन राजा मानदेवले पैसाको सुरुवात गरेका थिए। उनको पालामा प्रयोगमा ल्याइएको तामाको सिक्का नै नेपालको पहिलो पैसाको रूपमा रहेको इतिहास बताउँछ। उक्त पैसालाई त्यति बेला मनाङ भनिन्थ्यो। त्यसअघि किराँतवंशी राजाले माटाका पैसाहरू प्रयोग ल्याएका थिए भन्ने यदाकदा सुनिए पनि त्यो प्रमाणित छैन। मानदेवको पैसा सुरुवाती उक्त कार्यले वस्तु विनिमय गर्न धेरै नै सजिलो भयो, जसले गर्दा उनी पछिका अरू राजाहरू अंशुवर्मा, नरेन्द्रदेव लगायतले पनि यसलाई निरन्तरता दिए। मल्लकालीन राजा महेन्द्र मल्लले सर्वप्रथम चाँदीको सिक्का प्रयोगमा ल्याए। उनको उक्त सिक्कालाई महेन्द्र मल्ली भनिन्थ्यो। त्यसपछि अन्य केही मल्लकालीन राजाहरूले छालाको पैसा पनि प्रयोगमा ल्याएको इतिहासमा उल्लेख छ। चाँदी, तामा, पित्तल लगायतका धातुबाट बनाइने गरिएको नेपालको सिक्काको इतिहासले कोल्टे त्यति बेला फेर्यो जति बेला कागजी नोटको प्रयोगको सुरुवात गरियो। यो समय थियो विषम 2002 साल। तत्कालीन राजा त्रिभुवनको पालामा उनकै तस्बिर अङ्कित 1, 2, 5 र 10 रुपैयाँको नोटहरू प्रयोगमा आएपछि पुरानो किसिमको पैसाको प्रयोगमा एकाएक नयाँपन आउन थाल्यो। सर्वसाधारणलाई कागजी नोटले वस्तु विनिमयमा अझ सहजता ल्याइदियो। त्यसबेला सुरुवाती उक्त कागजी पैसालाई मोरु भनिन्थ्यो। त्यस यता अहिलेसम्म सिक्काभन्दा कागजी पैसाको प्रयोगले सर्वसाधारणको दैनिकीलाई धेरै सजिलो मात्र बनाएन, अब त कागजी पैसा बिनाको जीवनको कल्पना पनि गर्न नसकिने अवस्था आइसकेको छ। हालसम्म 150 प्रकारका नेपाली कागजी रुपैयाँ प्रचलनमा आइसकेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। यतिबेला सबैभन्दा सानो रु 1 देखि सबैभन्दा ठुलो रु 1000 दरका नोटहरू प्रचलनमा छन्। नेपालमा आधिकारिक रूपमा गभर्नरको हस्ताक्षर सहितको नोट भने विषम 2016 सालदेखि मात्र चलन चल्तीमा आएको थियो।